समादरणीय दर्शकवृन्द, आज पनि हामी बौद्ध सञ्चार टिभीको प्रस्तुति कार्यक्रम अमृतवाणीलाई लिएर उपस्थित भइरहेका छौँ। म अच्युत प्रसाद पौडेल चिन्तन। आज हामी खास गरी हाम्रो वैदिक चिन्तनलाई अलिकति जोड्दै हाम्रो विकास प्रशासनबारे अलिकति म यहाँहरूमा माझ प्रस्तुत गर्दछु। हाम्रो विकास प्रशासनको एउटा अभियन्ता, विकास प्रशासन, public policy analysis, public finance, administrative लको एउटा मास्टरको नाताले यहाँहरूलाई मैले नेपालको विकास हिजो र आज यस विषयमा केही कुराहरू प्रस्तुत गर्ने जमर्को गर्दैछु। पहिले त यसभन्दा अगाडि पनि यहाँहरूलाई बताइयो कि development is a non stop process, is a continuous process भनेर विकास एउटा निरन्तर प्रक्रिया हो। तर अब यसलाई निरन्तरताको नाममा कतिसम्म हामीले हेर्ने वा धैर्य गर्ने भन्ने कुरा पनि आउला, अथवा चाहिँ नि हामीले यसको लागि के के प्रयास गऱ्यौँ भन्ने पनि कुरा आउला, र हामीले स्वदेशको प्रयास मात्रै नपुगेर विदेशबाट पनि केही सिक्यौँ लियौँ कि अथवा त्यो कुरा पनि आउला, अथवा हाम्रो खर्च वर्चले धान्न नसकेर हामीले ऋण लियौँ कि सहयोग लियौँ कि दान लियौँ कि के गऱ्यौँ भन्ने कुरा पनि आउला, अथवा चाहिँ नि हामीले गरेको कर्मको फल हामीले चाहिँ कति गरिरहेछौँ, कति प्राप्त गरिरहेछौँ भन्ने पनि कुरा आउला। अब पहिले हामीले विकास प्रशासन र हाम्रो चाहिँ नि यो डेफिनेसन बुझ्नु अथवा हाम्रो यो परिवेशलाई बुझ्नु पहिले हामीले चाहिँ विकास प्रशासनको मूल आधार भनेको के हो भन्दाखेरि त्यो चाहिँ शब्द चाहिँ बुझ्नु जरुरी छ। विकास प्रशासनको त्यो चाहिँ नारा बुझ्नु अगाडि हामीले क्षमताको प्रशासनलाई बुझ्नुपर्ने हुन्छ। क्यापेबिलिटी अफ the administration भन्छ यसलाई। प्रशासनको क्षमता, त्यसलाई चलाउने प्रशासन कस्तो छ, कुन क्षमताको, अथवा चाहिँ क्षमताको प्रशासन अथवा प्रशासनको क्षमता, the ability of the administration अथवा the administration of the ability भन्छ यसलाई अङ्ग्रेजीमा। अब यसलाई निरूपण गरिरहँदाखेरि पछिल्लो अवस्थामा हामीले चाहिँ नि अब विकास प्रशासन अथवा विकासको अवधारणा अथवा देश विकसित हुनको लागि चाहिँ नि दक्ष प्रशासन आवश्यकता रहेछ, कुशल प्रशासन आवश्यकता रहेछ। कुशल प्रशासनको र नेतृत्व चाहिँ नि अत्यन्त कुशल हुनुपर्ने कुरा हुनुपर्ने रहेछ, जसले चाहिँ लिडरसिपले नै चाहिँ यो चाहनुपर्ने रहेछ र लिडरसिपले एउटा चाहिँ नि डोर्याएपछि, मार्ग प्रशस्त गरेपछि त्यसमा फलोवरहरू, अब त्यसमा कार्यकर्ता होलान्, समाज होला, संयन्त्र होला, व्यक्ति होला, परिवार होला, परिवेश होला, होइन। यो चाहिँ तमाम एउटा चाहिँ नि यो चाहिँ अब संयन्त्रहरू मैले यसभन्दा अगाडि पनि कुरा गरेँ। प्लानिङ होला, अर्गनाइजेसन होला, स्टाफिङ होला, रिपोर्टिङ होला, ट्रेनिङ होला, बजेटिङका कुराहरू होलान्, लुथर गुलिकले भनेको पहिले नै पोस्ट कर्भको कुरा। यो चाहिँ निजामती प्रशासन फेरि स्थायी सरकार बनियो र निजामती प्रशासनलाई विकास प्रशासनको नाम दिइरहँदाखेरि यो चाहिँ निजामती प्रशासनले चाहिँ नि स्थायी प्रशासन सञ्चालन गर्ने र निजामती प्रशासनबाट कुनै पनि देशको त्यो देशको चाहिँ नि मूल नेतृत्व लिने, यद्यपि त्यसभित्र पनि फेरि अन्य अन्य समूह उपसमूहहरू हुन्छन्। एउटा निजामती मात्रैले गभर्न चाहिँ गर्दैन देशलाई, त्यसमा चाहिँ नि आर्मी हुन्छ, प्रहरी हुन्छ, कर्पोरेसनहरू हुन्छ, त्यसमा चाहिँ नि विभिन्न फेरि चाहिँ ऐन कानुनहरू विविधहरू हुन्छन् र त्यसमा सयौँ मूल कानुन त संविधान नै भइहाल्यो। र चाहिँ अब यो चाहिँ पहिले यो हाम्रो विकासको अवधारणा जब आयो, हाम्रो देशमा विकासको अवधारणा आएको लामो समय भइसकेको छ। अब यो जब 200 वर्षभन्दा बढी राज्य बेलायतले गर्यो इन्डियालाई, इन्डियाबाट ऊ बिदा भइसकेपछि र खास गरी त्यस्तै त्यस्तै अन्तरालमा हामी पनि श्री तीनहरूबाट चाहिँ हामी मुक्ति पायौँ र 2007 सालको राजनीतिक परिवर्तनपछि हामीले चाहिँ नि अब नयाँ विकासको अवधारणा ल्याउनुपर्छ भनेर आयोग गठन भयो। प्रशासनिक क्षमता बिल्डअप कसरी गर्ने, एडमिनिस्ट्रेसनलाई तगडा नगराइकन बाँकी काम केही हुने रहेनछ। त्यो अवधारणा अनुसार 2009 सालमा बुच कमिसन, प्रशासनिक एडमिनिस्ट्रेटिभ एउटा रिफर्म, त्यो कमिसन बन्यो भने अब आर्थिक जगत, अर्थ जगतलाई चलायमान, नियन्त्रण, कन्ट्रोल अथवा त्यसलाई निर्देशन इत्यादि एउटा स्वतन्त्र संस्था आवश्यकता पर्यो।
त्यस अर्थमा केन्द्रीय ब्याङ्क जस्तै अब भारतमा पनि छ, युकेमा छ, संसारमा छ, सबैतिर एउटा सेन्ट्रल चाहिँ ब्याङ्क सिस्टम ब्याङ्क हुन्छ। त्यसले मौद्रिक नीति माने तय गर्दछ, फाइनेन्सलाई कसरी सञ्चालन गर्ने। यद्यपि फाइनेन्सको ढुकुटी त सेन्ट्रल गभर्मेन्टको चाहिँ नि अर्थ मन्त्रालय होइन यसैमा रहन्छ, तर पनि अर्थ मन्त्रालयसँग पनि आबद्ध करिब करिब भएको र एउटा स्वतन्त्रै भनौँ एक किसिमको नोट छाप्नेदेखि लिएर मौद्रिक नीतितिर मुद्रालाई चाहिँ नि पब्लिसमा ल्याउने यस्ता तमाम काम चाहिँ हरेक राज्यको, हरेक देशको, हरेक शासनमा, हरेक देशमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सेन्ट्रल एउटा चाहिँ नि ब्याङ्क हुन्छ, जो नेपाल राष्ट्र ब्याङ्क छ हामीसँग। र चाहिँ यो 2013 सालमा अब विकासको अवधारणा र सुशासनको अवधारणा हामीले लिएको करिब करिब चाहिँ नि 2009 सालदेखि नै हो र लिपिबद्ध भएर आएको प्लानिङ योजना पनि 2013 सालदेखि नै हो। जति बेला चाहिँ नि यो स्थायी सरकारको सम्पूर्णमा चाहिँ नि जिम्मेवारी लिने र स्थायी सरकारलाई गभर्न गर्ने चाहिँ नि निजामती ऐन पनि यसै बेला आयो 2013 सालमा। 2013 जति बेला चाहिँ नि देशले अब यो चाहिँ नि 3बाट मुक्ति पाएको 7 सालपछि 8 सालदेखि त बजेट आउन थाल्यो। यहाँलाई अचम्म लाग्ला, 8 सालमा सर्वप्रथम बजेट आयो, महालेखा परीक्षकको स्थापना त्यति बेला नै भयो। यद्यपि कुमारी चोक चाहिँ त्योभन्दा पहिलेदेखि नै थियो। अहिले जति पनि सार्वजनिक अडिट हुन्छ, महालेखा परीक्षक, अर्थ मन्त्रालय इत्यादि कुराहरू चाहिँ तपाईँको यो चाहिँ सुशासनका यी अङ्गहरू यी चाहिँ नि पहिले नै आएका हुन्। र त्योभन्दा अगाडि कुमारी चोक अड्डा थियो, जो त्रिपुरेश्वरमा अहिले पनि त्यो नाम अलिकति अर्को नामबाट छ, त्यहाँ निवृत्ति भरण कार्य इत्यादि कार्यालय नाम दिएको छ। र चाहिँ नि त्यो इतिहास हामीले बोकेको। र चाइना जब चाहिँ नि गरिबी न्यूनीकरणबाट एकदमै उठ्न लाग्यो 1970देखि नै हामीले पनि दिगो विकासको लक्ष्य अथवा चाहिँ देशलाई अलिकति स्थिरता दिनुपर्छ भन्ने कुराको अवधारणा आज मात्रै होइन, पछि माने धेरै पछि मात्रै होइन, अलि अघि नै आएको हो। र खास गरी प्रजातन्त्रको उदय 7 सालपछि त आएकै नै हो। बुच कमिसनको मैले कुरा गरेँ, राष्ट्र ब्याङ्क लगायत योजनाका लिपिहरूको तयारी 2013 सालदेखि लिएर निजामती सेवा ऐन, जसलाई चाहिँ नि यो गुड गभर्नेन्सको रूपमा प्रयोग गर्ने एउटा ऐनको त्यो चाहिँ प्रतिपादन भएको अवस्था 13 साल र 15-16 सालपछिको अलिकति अवस्था र प्रशासन सुधार गर्ने क्रममा चाहिँ नि वेदानन्द झाको प्रतिवेदन, त्यस्तै गरिकन डाक्टर भेषबहादुर थापाको प्रतिवेदन, त्यस्तै गरिकन प्रजातन्त्र फेरि पुनर्आगमनको 2046 पछिको परिवर्तनपछि 2048 सालमा प्रधानमन्त्री गिरिजा कोइरालाको नेतृत्वमा बनेको प्रशासनिक यो चाहिँ नि यो एडमिनिस्ट्रेटिभ रिफर्म कमिसनले त्यसले दिएको सुझाव, त्योभन्दा पछिका दिनहरूमा पनि धेरै यो चाहिँ संयन्त्रहरू तयार भएर दिए, धेरै धेरै नै चाहिँ यो प्रतिवेदनहरू दिएर प्रतिवेदनको निचोड चाहिँ के छ त भन्दाखेरि देशमा संयन्त्र धेरै भए र खास गरी संयन्त्रको माउ बनेको मन्त्रालयको सङ्ख्या यो चाहिँ धेरै नै घटाउनुपर्छ भनेर पहिलेदेखि दिएको र त्यो चाहिँ अहिले उल्टो रूपमा लागू भएको छ। अहिलेसम्म पनि त्यो चाहिँ नि मन्त्रालयको सङ्ख्या घटेन, बरु बढ्या छ र मन्त्रालय जति सङ्ख्या बढ्यो आयोगहरू त्यस्तै, समितिहरू त्यस्तै र संयन्त्रहरू बढ्दै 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 क्रममा अहिले चाहिँ नि पछिल्लो संविधानले त यति धेरै संयन्त्र खोजेको छ देशमा कि चाहिँ नि त्यो संयन्त्रलाई पाल्नको लागि नै जनताले अब सकेका छैनन् र उनीहरूको नाममा थिचेर मिचेर एकदमै चाहिँ नि टुपी नै थिचेर निमठेर कर असुली गर्दाखेरि पनि जम्मा जम्मी 10 खर्ब उठ्न सकिरहेको अवस्था छैन, जबकि 18 खर्बको व्यापार छ माने बजेट छ र झन्डै 20-21 खर्बको व्यापार माने यो वैदेशिक चाहिँ नि यो चाहिँ नि नमिलेको अङ्कहरू र चाहिँ नि यो व्यापार घाटा त्यस्तै किसिमको छ। र यहाँहरूलाई थाहा होला, सुशासनको पार्टमा हामीले धेरै कर्महरू गरिरहँदाखेरि मान्छे यहाँ बस्न सकिरहेको अवस्था छैन। पछिल्लो लोकतन्त्रले लोभतन्त्रमा परिणत भइसकेपछि तपाईँहरूलाई याद होला, पछिल्लो जेठमा 73,000 मान्छे निक्लिए यहाँबाट देशबाट र वैशाखमा 70,000 निस्किए र करिब करिब चाहिँ नि अहिले यो पछिल्लो 5 वर्षको आँकडा सबै देखाइयो भने हामीलाई रिङ्गटा लाग्छ। हाम्रो घर अब उजाड छ, हाम्रो गाउँ अब भने उजाड छ, बस्ती हाम्रो चाहिँ नि अब बुढापाकाहरू बुढाहरू कोही चाहिँ काम चाहिँ अलिकति आँखा नदेख्ने कान नसुन्ने कोही होलान्, त्यो असहाय भएर रोगी भएर रोगग्रस्त भएर बसेका अथवा डेरा गरी कहीँ सहरतिर। तर वास्तवमा चाहिँ नि हामीलाई चाहिँ नि यो दक्ष जनशक्तिको पूर्ण अभाव छ र बेरोजगारलाई रोजगार दिन्छु भनिकन भनेको लोकतन्त्रले हामीलाई चाहिँ नि मूर्छा पारेको छ अहिले।
र हाम्रो चाहिँ लाखौँ मान्छे बाहिर गएको छ र 2 खर्ब जति बेला हाम्रो यो चालु वर्षको बजेट निर्माण हुँदै थियो 2 खर्बले देश नोक्सानमा थियो छ र चाहिँ नि व्यापार घाटा तपाईँको चाहिँ नि 12 खर्बको र चाहिँ नि 12 खर्ब नै विप्रेषण, अर्थात् जनता बेच्यौँ हामीले, नागरिक बेच्यौँ हामीले, निर्वासित गरायौँ र त्यसबाट प्राप्त रगतको मूल्यलाई चाहिँ नि हामीले विप्रेषण भन्यौँ र त्यो विप्रेषण 12 खर्ब भइरहँदाखेरि व्यापार घाटा पनि 12 खर्ब, यो वैशाखतिरको आँकडा हो। त्यसपछि मानिसहरू फेरि बाहिर विदेशी नै र त्यहाँ रोगग्रस्त हुने र लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा बाकसबाट कोही त्यतै रहने अल्मलिने, भित्री बन्दी बाकसबाट कोही चाहिँ नि हाम्रो घाटसम्म आइपुगेको अवस्था छ। र यो चाहिँ नि हामीले सुशासनको असाध्यै चाहिँ नि सजिलो चाहिँ नि ऐना देखायौँ, त्योभित्र आफ्नो मुहार चाहिँ हेर्न सकेनौँ। र शासन सुसभ्य जहाँ हुन्छ, सुसंस्कृत जहाँ हुन्छ, जहाँ चाहिँ रुल अथवा चाहिँ नि यो चाहिँ राम्रो विधिको शासन जहाँ हुन्छ त्यसलाई सुशासन भनिन्छ। अब विकास प्रशासन चाहिँ विकास प्रशासनको प्राण भनेको, विकासको दुगदुगी भनेको सुशासन नै हो। जहाँ छ स्विडेनमा सुशासन विकास भएको छ, अस्ट्रेलियामा छ, अब धेरै पर जाँदा अमेरिकामा त छँदैछ, जर्मनीमा छ, अनि बेल्जियममा छ, खास गरी नेदरल्यान्डमा छ, स्विडेनमा छ र चाहिँ नि चाइनामा छ र धेरै पछि चाहिँ नि यो आएको गरिबी न्यूनीकरण भन्दै आएको इन्डियामा पनि छ, भारतमा पनि छ सुशासन। र अधिकांशतः भारतमा आफ्ना वस्तुहरू आफ्नो त्यति ठुलो जनसङ्ख्या भएको देशलाई आफूलाई पर्याप्त पुगेर होलान् भिखारी 2-4 करोड त त्यत्रो ठुलो जनसङ्ख्यामा, तर आफूलाई खाना नाना छानाका सम्पूर्ण कुरा पुर्याएर उसले विदेश पनि एक्सपोर्ट गरेको छ, निर्यात गरेको छ। अब चाइना छ हाम्रो, मैले यसभन्दा अगाडि चर्चा गरिसकेँ। चाइनाको सुशासन र भारतको सुशासनले हामीलाई कोही प्रभाव परेको अथवा त्यसको चाहिँ पोजिटिभ इन्फ्लुएन्स परे अवस्था छैन, बरु चाहिँ हामी घाटामा गएका छौँ र पछिल्लो अवस्थामा हाम्रो व्यापार घाटा चाहिँ धेरै नै चुलिएको अवस्था छ। र हामी बरु चाहिँ के गर्छौँ भन्दाखेरि उद्यमशीलतामा लगानी गर्दैनौँ हामी। सुशासनको नाममा हामीलाई चाहिँ नि एकदम त्यो धैर्यता चाहिन्छ उद्योगमा लगानीको प्रतिफल लिनलाई, त्यो हामी गर्न सक्दैनौँ र हामी व्यापार गर्छौँ, छिटो धनी हुन खोज्छौँ। नेतृत्व पनि त्यही चाहिरहेछ र कस्टमबाट जति बढी सामान आयात गर्यो त्यसबाट प्राप्त भन्सारले हाम्रो चाहिँ नि इकोनोमी सञ्चालन भइरहेछ। यहाँहरूलाई याद होला 1.25 खर्बको त यहाँ चाहिँ नि एकै महिनामा डिजेल आउँछ, अनि त्यसबाट प्राप्त भयो, त्यसबाट आउने रकम र त्यसबाट आयल निगमले बुझाउने विभिन्न किसिमको कर, प्रदूषण कर, हरित कर, पूर्वाधार कर, सडक कर, मर्मत कर, यो चाहिँ थोपा थोपामा मिसिएको करले चाहिँ के त भन्दाखेरि हाम्रो ढुकुटी सञ्चालित भएको अवस्था छ। र जति धेरै सामग्री बाहिरबाट आयो त्यति नै हाम्रो भन्सार रेभेन्यू चाहिँ नि कलेक्सन बढी हुन्छ र नेतृत्वले त्यसलाई प्रश्रय दिएको छ। अहिले यो विगत 2-4 महिना यतादेखि के छ भन्दाखेरि अलिकति बाहिरबाट आउने यो इन्धन बाहेक अन्य सामग्रीहरूको अलिकति कम भएको छ। व्यापार घाटा थोरै 1-2% घटेको कारण के छ त भन्दाखेरि यहाँ चाहिँ नि वस्तु आयात चाहिँ अलिकति कम भयो। हामी नाक फुलाइरहेछौँ, वस्तु आयात कम भयो भने हामी विकसित भएछौँ होला, तर त्यसो नभएर हामीले प्रयोग गर्ने जनशक्ति यहाँ नभएर हो। अब कपडा लाउँथ्यो एउटा व्यक्तिले, त्यो खाडी गयो, जुत्ता लाउँथ्यो त्यो खाडी गयो, मोजा लाउँथ्यो खाडी गयो, सिँगान पुछ्थ्यो, हात धुन्थ्यो, रुमाल चाहिन्थ्यो त्यो खाडी गयो, अथवा चाहिँ भनौँ दुध किन्थ्यो, चिया किन्थ्यो, चिनी किन्थ्यो, अथवा चाहिँ भनौँ चाहिँ व्यापारमा चक्लेट किन्थ्यो, अथवा पसलमा गएर के के किन्थ्यो उसलाई, त्यो कन्ज्युमर भनौँ न, हाम्रो कन्ज्युमरको सङ्ख्या चाहिँ नि लाखले होइन, 2 लाखले होइन, 5 लाखले होइन, 10 लाखले होइन, मल्टिप्लाइड बाई त्योभन्दा बढीले त्यो चाहिँ बाहिर गइसकेको छ। र अब जो यहाँ बसेका छन् उनको चाहिँ नि त्यो इकोनोमिक रिसोर्स छैन। अब बाध्य भएर कसैले जागिर खाएका होलान्, बाध्य भएर केही गरेका होलान्, त्यस अलिक थोरै प्रतिशतमा होलान्, त कन्ज्युमर हामीले घटाइरहेछौँ। कन्ज्युमर घटाएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि त्यो चाहिँ नि इकोनोमी चलायमान छैन। हामीले सुशासन भन्यौँ, ब्याङ्कहरू धेरै खोल्यौँ, ब्याङ्कहरू बल्लो तहमा नाफामा छन् अहिले, तर ब्याङ्कमा 6.5 खर्ब पैसा चाहिँ नि अहिले अड्किया अवस्था छ। अब राज्यले भुक्तानी दिएको छैन, दुधलाई भुक्तानी दिँदैन, किसानहरू डिडिसीमा गएर चाहिँ नि सुशासनको नाममा दुध भुक्तानी पाऊँ भनेर भन्छन्, तिनीहरू प्रहरी नियन्त्रणमा पर्छन्। अनि चाहिँ अब निर्माण व्यवसायहरू 60 अरब छ मेरो, कसले दिने भन्छन्, उतापट्टि चाहिँ त्यो ठेक्का कार्यहरू नै रोकी अलिकति घटेको अवस्था छ। अब यतापट्टि तपाईँको चाहिँ नि बिमाका स्वास्थ्यकर्मी अथवा बिमाको चाहिँ भुक्तानी दशौँ अरब बाँकी छ भनेको छ। अब कृषिको बिमा कति सबै बाँकी छ भनेको छ। अब ठेक्कापट्टाको सबै भुक्तानी बाँकी छ भनेको छ र समग्रमा चाहिँ नि 2-3 खर्बले चाहिँ देश घाटामा चलेको छ। अब विदेशीले धेरै पैसा हालेर पछिल्लो अवस्थामा नेसनल आइडी भन्दै 16 अरब विश्व ब्याङ्कले दियो र त्यसमा चाहिँ नि नेसनललाई अनेसनल बनाउने गरी संस्कृति मेटिने गरी चाहिँ नि आइडी कार्ड बन्दैछ। र सर्वोच्चमा यसको मुद्दा जाँदाखेरि यो त्यो बहानामा वृद्ध भत्ता नरोक्नु भन्ने कुराको आदेश गरेको छ, परमादेश भर्खरै यो कार्यक्रम रेकर्ड गर्नु एक दिन अगाडि। र वृद्धहरूलाई पनि अब च्याखे थापेर कुन दाउमा फसाउन सकिन्छ भनेर नेतृत्व यसरी लागिरहेको छ र नेतृत्वलाई जति पैसा भए पनि पुगेको छैन र नेतृत्वले सास फेर्न पनि राम्रोसँग दिइरहेको अवस्था छैन र हरेक पल पलमा कर उठाउन लागिरहेछ। र सिंहदरबारको दैलो सरकार गाउँमा जान्छ भन्यो तर डोजर लिएर गयो, त डोजरले चाहिँ नि कोपर्न थाल्यो जङ्गललाई, वनलाई, बस्तीलाई, खेतलाई, बारीलाई र ट्र्याक्टर कुदायो त्यहाँ। र उत्पादित धान अहिले गहुँ छैन, सबै कोटा विदेशीले तोकेको छ र तमाम तपाईँका खाना यो चाहिँ नि बोराका चामल, बन्दी चामल, किलोका चामल स्कुटीमा राखेर 5 किलो चामल ल्याएर चाहिँ नि कोठामा राख्नुपर्ने अवस्था छ। र हामी जति बेला यो चाहिँ नि दुहाई दिन्छौँ, लोकतन्त्र ल्यायौँ र प्रजातन्त्र ल्यायौँ। 46 साल अगाडि हाम्रो धान चामल निर्यात कम्पनी थियो, थापाथलीमा हामी चामल धान बोकेर त्यहाँ जान्थ्यौँ बेच्नको लागि, कम्पनी छुट्टै थियो र संसारका मुलुकलाई हामीले धान चामल निर्यात गर्थ्यौँ। बाँसबारी जुत्ता, छाला जुत्ता कारखाना, पल्स भ्रिकुटी कागज कारखाना हाम्रै प्रयोग गर्थ्यौँ। गोरखकारी टायलको चाहिँ नि गोरखकारी टायरले हाम्रै गाडी सजिन्थे। उदयपुर सिमेन्ट यति राम्रो सिमेन्ट 52 सालमा मलाई याद छ त दर्शकवृन्द, त्यसले बनेको घर अहिले पनि भैँचालेले भत्काएको छैन। त्यो उदयपुर सिमेन्ट, हेटौँडा सिमेन्ट, बालाजी कपडा उद्योग, बालाजी औद्योगिक क्षेत्र, तमाम देशका औद्योगिक क्षेत्रलाई हामीले स्वतर बनायौँ र त्यसलाई चाहिँ पार्टी प्यालेस बनायौँ, भर्ती केन्द्र बनायौँ दलको। र हरेकमा चाहिँ हामीले गएर चाहिँ नि जनताभन्दा बढी चाहिँ त्यहाँ कार्यकर्ता भर्ती गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ हरेक संयन्त्रमा चाहिँ ट्रेड युनियनदेखि लिएर निजामती प्रशासन, स्थायी सरकार भनिएको सरकारी कर्मचारीको संयन्त्रमा पनि गएर यो चाहिँ नि भ्रातृ संस्थाहरू, भ्रातृ सङ्गठनहरू, दलका चाहिँ नि भ्रातृ मातृ संस्थाहरू, भ्रातृ भगिनी संस्थाहरू चाहिँ निर्माण गऱ्यौँ र मेसिनरी ठप्प भएको छ। र पछिल्लो अवस्थामा त यहाँहरूलाई याद छ भुटानी शरणार्थी काण्ड, तपाईँलाई याद छ ललिता निवास काण्ड, बालुवाटारको जग्गाको कुरा, बाल मन्दिरको जग्गाको कुरा, अनि तपाईँलाई याद छ बाँसबारीको जग्गाको कुरा र यहाँ चाहिँ नि यहाँ तमाम चाहिँ नि कुराहरू चाहिँ छरपष्ट यो कार्यक्रममा भनिराख्नु अवस्था परेन। हामीले नाम दियौँ सबै सुशासन ऐन। सुशासन ऐन 2064मा ल्यायौँ सुशासन। अब संयन्त्र संविधान पनि गतिले बन्यो र यसमा चाहिँ भनिरहनु पर्दाखेरि अदुवा ऐन पनि ल्यायौँ 2048 सालमै, मुद्रा निर्मलीकरण ऐन पनि ल्यायौँ र चाहिँ नि हामीले विद्युतीय कारोबार ऐन पनि ल्यायौँ, हामीले उपभोक्ता संरक्षण ऐन ल्यायौँ। दर्शकवृन्द, उपभोक्ता संरक्षण ऐनले के भनेको छ भन्दाखेरि व्यक्तिले कन्ज्युमरले कन्ज्युम गर्दाखेरि त्यो वस्तुको क्वालिटी, त्यो वस्तुको तौल, त्यो वस्तुको स्टिकर, त्यो वस्तुको डेट, त्यो वस्तुको कस्तो छ खानेकुरा, खाना हुन योग्य हो होइन, परिमाण ठिक छ छैन, तमाम चाहिँ उपभोक्ता संरक्षण ऐन आयो। अब तपाईँलाई याद होला प्रदूषणविहीन अवस्थामा नेपाली बाँच्न पाउँछन् भनेर यो अहिलेको 72को संविधान आउनुभन्दा पहिले नै सुशासन र बाँच्न पाउने र चाहिँ प्रदूषण मुक्त हुने जीवन सञ्चालन गर्ने गरी यो चाहिँ नि यो प्रदूषण वातावरण ऐन भनेर आयो। 2052 सालमा निर्देशिका आयो, 53 सालमा कानुन आयो। त्यसपछि अन्य अन्य चाहिँ नि यो विविध आउँदै गरिरहँदाखेरि यहाँहरूलाई याद होला गएको 3-4 महिना अगाडि, अहिले त हामी भसक्कै बाढी र पहिरोले नेपाल थिचिसकेका छ र खास गरी चाहिँ नि प्रदूषण मुक्त समाजको परिकल्पना गरेको त्यो ऐन आएको 53 सालमा हो, निर्देशिका आएको 52 सालमै हो र 3-4 महिना अगाडि र हरेक वर्षको विन्टरमा जब यहाँ चाहिँ नि पानी धेरै हेभी पर्दैन त्यति बेला चाहिँ नि विश्वलाई चाहिँ नि एक नम्बरमा आउने गरी प्रदूषित देश नेपाल, प्रदूषित चाहिँ नि काठमाडौँ सहर भनेर आउने गरेको छ। यहाँहरूलाई याद छ, पोहोर साल पनि त्यही भयो, रनिङ this year also त्यही भयो।
र चाहिँ नि प्रदूषणमा अब्बल भयो देश, सुशासनमा अब्बल त स्विडेन भयो, नर्वे भयो, फिनल्यान्ड भयो, डेनमार्क भयो, अब्बल जर्मनी भयो, फ्रान्स भयो, बेलायत भयो, अस्ट्रेलिया भयो, नजिकको इन्डिया पनि भयो, नजिकको चाइना पनि भयो र खास गरी चाहिँ नवोदित राष्ट्रहरू भियतनाम जस्ता पनि हामीभन्दा धेरै अगाडि पुगिसके। तर हामीले प्रदूषणलाई चाहिँ मुक्त गर्न सकेको अवस्था रहेन र हाम्रो चाहिँ नि एक दिन पानी पर्यो भने बाटो हराउँछ, त्यहाँ पानी जहाज चलाउनु पर्ने अवस्था हुन्छ र बाटो होइन त्यहाँ चाहिँ नि खोला बग्छ। अब दुई एक हप्ता पानी परेन भने छारो उठ्छ र बस्नै सक्नै सकिँदैन। इन्टरनेसनल स्ट्यान्डर्डमा तपाईँले याद गरिरहनु भएको होला, कमसेकम चाहिँ नि 1.5 मिटर 2 मिटरसम्म चाहिँ नि फुटपाथ पैदल यात्रीको हक अधिकार, पहिलो अधिकार छिन्नु हुँदैन भनेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको फुटपाथ हुन्छ, पैदल मार्गीहरूलाई पहिलो अधिकार हुन्छ हिँड्ने। र सिङ्गापुरमा अथवा अन्य कुनै अब कतिपय चाहिँ तपाईँको युरोपियन स्ट्यान्डर्डको तपाईँको दक्षिण भारतमा बेङ्गलोर इत्यादि साइडमा केरलातिर जानुभयो भने पनि त्यहाँ चाहिँ नि प्रहरी देख्नुहुन्न, ट्राफिक सडकमा प्रहरी देख्नुहुन्न, थुक्ना मना है भनेर त्यहीँ लेखेको हुन्छ। सिसी क्यामेराले गाडीको कन्ट्रोल गर्छ, तलमाथि कोही भयो भने तुरुन्तै त्यहाँ दाउ हान्न त्यहाँ नियन्त्रण गर्न सकिन्छ। थाइल्यान्डमा जानुभयो भने पनि तपाईँले ब्याङ्ककमा जानु अथवा अन्य सहरमा तपाईँलाई ट्राफिक प्रहरी बसेको हुँदैन। त्यहाँ चाहिँ तपाईँको चाहिँ नि कुन ठाउँ कुन जाने बाटै अलग हुन्छ। तपाईँ एयरपोर्ट जानुभयो भने आफ्नो बाटो लिएर जान सक्नुहुन्छ, त्यहाँ चाहिँ सम्भावना नै छैन यो चाहिँ ट्राफिक जाम हुने। अन्य कुनै तोकिएको कुनै सहरमा जानुहुन्छ भने त्यसको बाटै अलग हुन्छ, त्यहाँ कुनै जाम हुने रोकिने सम्भावना हुँदैन। तपाईँको घडी हेरेर म यति बेला यो दरमा यसरी गुड्छु, यसरी हिँड्छु, म पुग्छु त्यहाँ भन्ने कुरा you should have main certainty, तपाईँसँग निश्चितता हुन्छ। अब हाम्रो बाटो कस्तो छ थाहै छ। यो मलाई याद लाग्छ, याद आउँछ, यो चाहिँ नि यो परिसर जहाँ हामी यो बौद्ध सञ्चार भनिरहेछौँ, यहाँबाट चाबेल अथवा गौशालातिर हामी पैदल हिँड्ने, म त्यति त्यो सवारीको म पारखी होइन, म चलाउँदिनँ, चढ्दिनँ पनि, सकेसम्म म पैदलै हिँड्छु यदि झोलाझाली छैनन् भने। र यस्तो ठाउँ देखिएको छ कि चाहिँ नि 6 इन्चीभन्दा बढी फुटपाथ छैन। यो याद रहोस् सबैलाई। पैदल हिँड्ने ठाउँमा 6 मुस्किलले 9 इन्चीको बाटो छ। त्यो 9 इन्ची वा 6 इन्चीको बाटोमा चाहिँ नि कोठाभित्र ढोकाभित्र छिर्ने गरी मोटरसाइकल जान मिल्ने गरी त्यहाँ चाहिँ नि त्यो भर्याङ राखेको हुन्छ, 6-9 इन्ची 10 इन्चीको 1 फुटको भर्याङ, र त्यहाँबाट चाहिँ नि ढोकाबाट मान्छे मोटरसाइकल लिएर बाहिर निस्कन्छ, भित्र राख्छ। यस्तोमा हामीले चाहिँ नि पैदल मार्गीहरूलाई यसरी यसरी यस्तो गरिरहेछौँ। र पछिल्लो अवस्थामा यहाँहरूलाई याद होला, 4-5 वर्ष अगाडि नै यो सञ्चालनमा आइसकेको चक्रपथ, कोटेश्वर थानकोट कलङ्की कोटेश्वर चक्रपथको याद होला तपाईँलाई, चाइनाले बनाइदिएको। र यो चाहिँ नि तपाईँको यो ठुलो चाहिँ नि अब यो चाहिँ चक्रपथमा तपाईँ यदि जानुभयो भने त्यहाँ चाहिँ नि अपाङ्गहरूको लट्ठीभित्र छिर्छ, अहिले पनि प्वालै प्वाल छ, त्यहाँ फुटपाथ छैन, त्यहाँ गाडी पार्क पास आउट कसरी गर्ने छैन, सहरभित्र गाडी कसरी निस्कने र पस्ने ठाउँ छैन। त्यहाँ चाहिँ नि के त भन्दाखेरि त्यहाँ चाहिँ पुल पनि थिएन, अहिले दुई तिनवटा बन्दैछ र चाहिँ नि अहिले बन्दै गरेको पुलले कति डिस्टर्ब गरेको छ यहाँ बालकुमारीमा, यहाँहरूलाई थाहा होला ग्वार्कोमा, कि चाहिँ नि विदेशी स्ट्यान्डर्डले, विदेशी ठेकेदारले, त्यो माथि पनि अत्यन्त विकसित चाइनाको ठेकेदारले बनाइदिएको बाटो हामीले कस्तो योजना बनाएछौँ, कस्तो त्यो डिपिआर तयार गरेछौँ कि चाहिँ नि अपाङ्ग मैत्री छैन, इन्ट्रान्स त्यो फुटपाथ योग्य छैन र त्यहाँ पहिले त बत्ती पनि थिएन, अहिले अलिकति बत्ती हालिएको अवस्था छ र त्यहाँ चाहिँ ओभरहेड ब्रिज पनि मुस्किलले एउटा दुईवटा भन्दा बढी थिएन, अहिले अलिकति थपिन लागेको अवस्था छ। र अब कलङ्कीदेखि यता महाराजगञ्ज चक्रपथ हुँदै चाबिलसम्मको दूरी फेरि चाहिँ नि यसलाई चाहिँ तय गर्नु भन्ने कुराको अवस्था त्यो वर्षौँ भइसक्यो। र चाहिँ यसमा बालेनले मेरो यो क्षेत्र होइन, यहाँ किन भत्कियो भनेर भनिरहँदाखेरि यो चाहिँ धेरै यो चाहिँ यहाँहरूलाई याद छ। र बालेनले महानगरपालिकामा यो इन्टरनेसनल स्ट्यान्डर्ड, इन्टरनेसनल व्यक्तिहरू यहाँ आउने, यो चाहिँ नि कुमारीदेखि लिएर हनुमान ढोका दरबार स्क्वायरमा र धेरै हजारौँ लाखौँ मान्छेहरू पैदल हिँड्नुपर्ने बाटोमा मैले चाहिँ अलिकति फुटपाथ बढाउँछु भन्दाखेरि सभ्यता विकास हो कि सभ्यता विनाश हो कि सडक विभाग हो कि यो चाहिँ नि अपत्यारिलो ढङ्गबाट यो चाहिँ पोल पोलमा अहिले लेख्ने काम गरिरहेछ केन्द्रले।
र वास्तवमा चाहिँ नि जुन बाढ प्रकोपित भइरहेको अवस्था हो, जहाँ चाहिँ कपन खोला खोलियो त्यहाँ चाहिँ त्यति अहिले चाहिँ नि यो असारको चाहिँ ठुलो रेनले त्यहाँ बगेको अवस्था रहेन। बुढानीलकण्ठ नगरपालिका क्षेत्र जहाँ चाहिँ कपनको अपर कपनमा त्यहाँ धेरै ठुलो बाढ पहिरोबाट चाहिँ धेरै प्रभावित भएको अवस्था देखियो र हामीले चाहिँ भोट ब्याङ्क बनायौँ मान्छेलाई र नदी किनारामा राख्यौँ, खोलामा राख्यौँ, खोलाको वरिपरि राख्यौँ र अहिले थापाथलीदेखि लिएर कोटेश्वरदेखि लिएर टेकु क्षेत्र भयग्रस्त छ मात्रै होइन, अब सबै बाटोमा बगेको छ नदी। र वास्तवमा बाटो चाहिँ विदेशमा चाहिँ नि 5 मिनट पानी पर्यो भने बाटोभित्रै हराउँछ। हामी कहाँ चाहिँ नि 4 मिनट पानी पर्यो भने बाटो चाहिँ खोलामा परिणत हुन्छ। र हाम्रो डोजरे विकास प्रशासनको हामीले कुरा गरिरहँदाखेरि दिगो विकास भएन हामी कहाँ र डोजरे विकास, असारे विकास र यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि असारको अन्त्यतिर हामीले गरेको विकास खर्चको अनुमानित लक्ष्यको आधा पनि भएन र चाहिँ नि आधा पनि भएन, तर चालु खर्च पुँजीगत माने भन्दा धेरै नै त्यो चाहिँ चरम दोहन गऱ्यौँ र सबै खर्च गरिसक्यौँ। अब मैले भनेको थिएँ विकासको अवधारणा हामीले 9 सालदेखि 13 सालदेखि 21 सालदेखि 36 सालदेखि प्रजातन्त्रको पुनर्स्थापनादेखि त गरेकै हौँ र पहिलेदेखि नै बजेटमा छुट्याइयो के त भन्दाखेरि साधारण खर्च अलग शीर्षकमा र विकास खर्च अलग भनेर शीर्षकमा छुट्याउने गरेर खर्च गर्न थाल्यौँ हामीले। र अहिलेसम्म पनि जति आकलन गर्छौँ हामीले विकास खर्च, त्यो खर्च भएको अवस्था छैन। यदि छ भने असारमा एकदमै सकिने गरी एकदमै चाहिँ डोजरे अनि माटो छोप्ने, टालटुल गर्ने र अहिले भर्खर यहाँहरूलाई याद होला कोटेश्वरको सडकमा जुन टालिसकेको सडकमा 2 हप्ता नपुग्दैखेरि चाहिँ त्यो खाल्टोले भुसुकै चाहिँ परेको र तपाईँलाई याद होला यो विकासको नाममा गरिएको खर्च सडकमा खाल्टो पर्दाखेरि यो चाहिँ सोह्रखुट्टेमा मोटरसाइकललाई क्रेनले तान्नु परेको अवस्था यहाँहरूलाई थाहा छ। यो त भनिराख्नुपर्ने कुरा भएन। विकासको अवधारणा नै गलत छ हाम्रो। सुशासनको मर्मलाई नै बुझेनौँ हामीले, सुशासनको धर्मलाई नै बुझेनौँ हामीले। हामीले मोनोपोली गऱ्यौँ, एकाधिकार प्राप्त हामीले नेतृत्व यस्तो बनायौँ कि चाहिँ नि आफ्नो केसमा आफ्नो बोलीमा नै हामीले चाहिँ नि परिवार जन्मायौँ, परिवारवाद बनायौँ र त्यस्तो बनायौँ संविधान जसले चाहिँ नि दुई अथवा एक मत बहुमत प्राप्त गर्न सक्दैन। अब बहुमत प्राप्त गर्दाखेरि पनि तुरुन्तै ढलेको त हामीलाई थाहै छ र हामी छिर्के हान्न सफल छौँ। रात रातै हामीले चाहिँ त्यो मेसिनरीलाई पङ्गु बनाउँछौँ र छड्के दाउ हानिहाल्छौँ र कतै पनि मलाई सत्ता जोगाइदिनुहोस् भनेर हामी कहिले कहाँ धाउँछौँ, कहिले कहाँ बाहिर धाउँछौँ र कहीँ कतैबाट फोन गराउँछौँ, यस्तो अवस्था छ। र विकासको खास गरी दिगो विकासको अवधारणै हाम्रो चाहिँ नि भएन र सुशासनविदहरूको यथार्थमा उनको चाहिँ नि प्रस्तुति नै भएन र हाम्रो डिपिआर नै राम्रो भएन। हामीले वन विनाश गऱ्यौँ र भएका एयरपोर्टहरूमा मुसा कुदेका छन्। दुई दुईवटा ठुला एयरपोर्टहरू पोखरा, लुम्बिनी बने, भैरवा, तिनमा अहिले कुदाई गर्ने कन्ज्युमर अथवा कस्टमर प्राप्त गरेको अवस्था छैन र हामीले फेरि यो वन विनाश गर्ने गरी अन्तर्राष्ट्रिय ठुलो चाहिँ नि जहाँ कि यो चाहिँ नि उड्ने व्यक्तिहरू सबै खाडीमा गइसके, बाह्रमा फेरि अर्को थालिरहेका छौँ। फास्ट ट्र्याकले काम गरिरह, फास्ट ट्र्याकले परियोजना, राष्ट्रिय परियोजनाले त्यसले काम गरिरहेको छैन र मेलम्ची नै उदाहरण छ। 30 वर्ष लगायौँ तर पानीलाई जब जब आकाशमा गड्याङ्ग बादलले अलिकति इसारा दिन्छ, हामी त्यहाँ मुहान थुन्न गइहाल्छौँ। हाम्रो विकासको अवधारणा त्यस्तो छ र सबैतिर गलेको अवस्था छ र हामीले चाहिँ यसलाई शून्य बेसिसमा अथवा चाहिँ नि हाम्रो मोडल नै चाहिँ अलिकति परिवर्तन गर्नुपर्ने अवस्था र नेतृत्वले पटक्कै यसलाई जिम्मेवारी नलिएको सन्दर्भ चाहिँ हामीले चाहिँ एउटा नाटकीय रूपमा हामीले चाहिँ केवल कोरा कल्पना र सपनाको रूपमा योजना बनायौँ। योजना कहिल्यै पनि पुरा भएको अवस्था छैन। गरिबी न्यूनीकरणदेखि लिएर तमाम विकासका सूचकाङ्कहरू, यो सूचकहरू एकदमै तल गिरेको अवस्थामा छ र व्यापार घाटाले ऋणले किचिएको छ र चाहिँ खास गरी पुँजीगत खर्च हुँदै नभएको अवस्थामा छ र पुँजीगत खर्च भए पनि नाम मात्रैको र माटो छोप्ने मात्रै विकासले विकासको यो तरलता मात्रै देखिरहेको अवस्था छ भने पुँजी पलायन भएको अवस्था पनि छ। एउटा इकोनोमिस्ट अर्थशास्त्रीको नाताले पनि यहाँहरूलाई विश्लेषण गर्नुपर्दाखेरि ब्याङ्कहरूको ब्याज दर घटिरहँदाखेरि पनि कर्जा प्रवाह भएको छैन। कर्जा चाहिँ अब व्यापारीहरूले, उद्यमीहरूले भनेका छन्, ब्याङ्करहरूले भनेका छन्, खराब कर्जा 5 वर्ष अगाडिसम्म 2%मा थियो, 4 वर्ष अगाडि पछाडि अहिले 4%मा त छ आधिकारिक रूपमा भनिरहेछन् र एक्चुअलीमा चाहिँ यो 8%मा खराब कर्जा छ भनिरहेको अवस्था छ। त दर्शकवृन्द, आजलाई हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने अवस्था छ। हस्, नमस्कार।